विश्वकपलाई लक्षित गर्दै आयरल्यान्ड, स्कटल्यान्ड र नेदरल्यान्ड बीच ट्राई सिरिजहरू चलिराखेको छ, जस अन्तर्गत हिजो भएको खेलमा विश्वकपमा नेपालको समूहमा रहेको नेदरल्यान्डको टिमको लज्जास्पद हार भएको छ। विश्वकपमा नेपाल टिमले यी टिमहरूलाई पराजित गर्न कस्तो किसिमको रणनीतिहरू तयार गर्नुपर्छ, नेपाल टिमले सुधार गर्नुपर्ने कुराहरू, सन्दीप लामिछानेको प्रोसेस के भइराखेको छ, नेपालले होरिकेन्ससँग कहिले खेल्दैछ, सो सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, कमेन्ट बक्समा नेपाली राष्ट्रिय क्रिकेट टिमले सुधार गर्नुपर्ने कुराहरू, सन्दीप लामिछानेको न्यायका लागि अवश्य पनि आवाज उठाउनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। ट्राई सिरिज अन्तर्गत हिजोको खेलमा नेदरल्यान्डको टिमले टस जितेर पहिलो बलिङ गर्ने निर्णय गरेको थियो। नेदरल्यान्ड टिमका लागि निकै नै घातक साबित भयो। पहिलो ब्याटिङ गर्ने क्रममा स्कटल्यान्डको तर्फबाट जर्ज मोन्सीले 44 बलमा 72 रनको शानदार पारी खेल्दा मार्क वार्डले 16 बलमा 19 रन, त्यसै गरेर ओली हेरिसले 17 बलमा 15 रनको पारी खेलेका थिए। स्कटल्यान्डको टिमले निर्धारित 20 ओभरमा 158 रन 7 विकेटको क्षतिमा पुर्याएको थियो। 159 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको नेदरल्यान्डको टिम मात्र 14.5 ओभरमा 87 रन बनाउँदै अल आउट हुन पुगेको थियो। स्कटल्यान्डको तर्फबाट मार्क वार्डले 12 रन खर्चेर 4 विकेट चट्काउँदा क्रिस वेबले 2 ओभरमा 13 रन खर्चेर 2 विकेट चट्काएका थिए। ब्रान्डली क्यालीले पनि 2 विकेट चट्काउँदा नेदरल्यान्डको टिम ध्वस्त बनेको थियो। विश्वकपअघि नेदरल्यान्डको प्रदर्शनलाई हेर्दा नेपाल टिमले निकै नै आफ्नो रणनीतिहरू ब्याटिङ साइड र बलिङमा राम्रो किसिमको प्रदर्शन गर्न सक्छ भने अवश्य पनि टिम नेदरल्यान्डलाई पहिलो खेलमा पराजित गर्दै विश्वकपको सुखद यात्रा तय गर्न सक्ने हामीले देखिराखेका छौँ। यसका लागि नेपालको कमजोरी रूपमा रहेको ओपनिङ ब्याटिङलाई निकै नै सुधार गर्नुपर्ने, मध्यक्रममा संयमित भएर पार्टनरसिपका साथ अघि बढ्न सक्छ भने नेपाल टिमले पावर प्ले अनुसार खेल्नुपर्ने हामीले देखिराखेका छौँ। त्यसै गरेर पिच कन्डिसन अनुसार बलिङलाई नेपालले सुधार गर्नुपर्नेछ। बाउन्स, स्विङ र पेस बलका साथै स्पिन बलको पनि मद्दत निकै नै हामीले फिल्डमा देख्न सक्नेछौँ। किन भन्दाखेरि अमेरिकामा नयाँ पिच बनेको हुनाले स्पिन बलको निकै नै जादुहरू बिखेर्न सक्छन् नेपालका सन्दीप लामिछाने, त्यसै गरेर ललित राजवंशी, दिपेन र कुशल मल्ल। अब केही चर्चा रहनेछ नेपालका स्टार बलर सन्दीप लामिछानेको बारेमा। सन्दीप लामिछाने लगातार रूपमा भिसा प्रक्रिया आफ्नो अगाडि बढाइराखेका थिए, तर हिजो अचानक खबर आउँछ अमेरिकन एम्बेसीले सन्दीप लामिछानेको भिसा रद्द गरेको छ भन्ने बारेमा। त्यो खबरले सन्दीप लामिछानेका साथसाथै देशवासीलाई पनि निकै नै पीडामा हालेको छ। आदरणीय दर्शक महानुभावहरू, विश्वकपमा सन्दीप लामिछानेको निकै नै आश गरिएको छ। त्यसकारण सन्दीप लामिछानेले छिटोभन्दा छिटो क्यानले, सरकारले र परराष्ट्र मन्त्रालयले यसमा निकै नै ध्यान दिनुपर्ने हामीले देखिराखेका छौँ। विश्वकपका लागि एक महत्त्वपूर्ण खेलाडी नेपालमा नै रहँदा योभन्दा दुःखदायक खबर अन्य कुनै पनि हुने छैन। आदरणीय दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट संघ क्यानले, सरकारले अमेरिकन एम्बेसीलाई छिटोभन्दा छिटो प्रोसेस गराउन निकै नै अनुरोध गर्नुपर्ने हामीले देखिराखेका छौँ। नेपाली टिमले अब भोलिदेखि अभ्यास खेलहरू खेलिराखेको छ। होस्टन हरिकेन्ससँग 23 तारिक र 25 तारिकमा दुईवटा अभ्यास खेल नेपाली टिमले खेल्ने कार्यतालिका समेत रहेको छ। त्यसपछि विश्वकप अन्तर्गतको वार्मअप खेलमा 27 तारिकमा क्यानाडासँग, त्यसै गरेर 30 तारिकमा नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ भने विश्वकप अन्तर्गतको खेल 4 जुनमा नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। 12 जुनमा नेपालले श्रीलङ्कासँग, 15 जुनमा नेपालले साउथ अफ्रिकासँग र अन्तिम खेल बङ्गलादेशसँग प्रतिस्पर्धा गरिराखेको छ। नेपाली टिमले बङ्गलादेश र श्रीलङ्कालाई मात्र पराजित गर्न सक्छ भने नेपाली टिमका लागि ऐतिहासिक रूपमा दोस्रो चरण प्रवेश गर्नका लागि ढोका खुल्नेछ। सन्दीपको प्रोसेस छिट्टै होस्, यही शुभकामना रहेको छ।